संस्थाको एकाइगत साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका संस्थालाई अग्रगामी मार्गमा लगी आबद्ध सेयर सदस्य तथा बाल बचतकर्ताहरूबीच एक आपसको हितका लागि दत्तचित्त भएर लाग्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, युट्युब तथा फेसबुकको माध्यमबाट श्रवण गर्नुहुने र वेबसाइटबाट अध्ययन गर्नुहुने सेयर सदस्यज्यूहरूलाई हार्दिक सहकारी अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो संस्था 33औं वर्षमा सदस्यको मनमा मिलिजुली, सदस्यको घरमा मिलिजुली भन्ने मूल नाराका साथ प्रविधिसहित यहाँहरूको सेवामा समर्पित भएर सञ्चालन हुँदै आएको छ। यहाँहरूलाई प्रभावकारी सेवा प्रवाह गर्नका लागि संस्था निरन्तर एकाग्र भएर लागिरहेको छ। यहाँहरूको सद्भाव र सहयोगको कारण संस्थाले अहिलेसम्म विभिन्न सफलताहरू हात पार्दै आइरहेको छ। छरिएर रहेका ससाना पुँजी सङ्कलन गर्दै आबद्ध सेयर सदस्यहरूलाई साहुकारले लिने ऋणको महँगो ब्याजबाट मुक्ति दिलाउनु यस संस्थाको स्थापनाको उद्देश्य बमोजिम हामी कार्य गर्दै अगाडि बढिरहेका छौँ। हामीले बचत किन र केका लागि गर्छौँ र भविष्यमा के काम लाग्छ भन्ने कुराको अनभिज्ञता राख्नुहुने व्यक्तिहरूलाई सो कुरा सम्झाइ बुझाइ संस्थाको सेयर सदस्य बनाएर सेवा दिइरहेका छौँ। वित्तीय संस्थाको पहुँच नभएको स्थानमा समेत हाम्रो संस्थाले सेवा केन्द्र स्थापना गरी सेवा दिइरहेको उदाहरण हजुरहरू र हाम्रो सामु छर्लङ्ग छ। विद्युतको बिल तिर्नको लागि होस् वा खानेपानीको बिल तिर्नको लागि होस्, सयौँ रुपियाँ खर्च गरेर लाममा बसेर पैसा तिर्नुपर्ने अवस्थालाई मोबाइल ब्याङ्किङको माध्यमबाट बुझाउन सक्ने सेवा सुविधा यस संस्थाले दिँदै आएको छ। आर्थिक कारोबारको लागि दिनभरि पैदल हिँड्नुपर्ने अवस्थालाई हाम्रो संस्थाले सेवा केन्द्रबाट दिइरहेको सुविधाले अति विकट क्षेत्रका बासिन्दाहरूमा खुसी छाएको देख्दा मनै फुरुङ्ग भएर आउँछ र यस्तो सेवालाई थप विस्तार गर्दै सेवा प्रवाहमा अझ प्रभावकारी बनाउने हाम्रो उद्देश्य रहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। 21औं शताब्दीको परिवर्तन सँगसँगै वित्तीय क्षेत्रमा तीव्र गतिमा प्रविधिको विकास भइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। विश्वका कतिपय देशहरूमा डिजिटल करेन्सीको अवधारणाको विकास भइसकेको छ। मित्र राष्ट्र भारतमा पनि भर्चुअल ब्याङ्किङ सेवाको अवधारणा विकास भई प्रयोगमा आइसकेको छ। समय र परिस्थितिसँगै जुझ्दै हाम्रो संस्था पनि डिजिटल कारोबारको मात्रा वृद्धि हुँदै गएको छ र अहिले मोबाइल ब्याङ्किङ र क्युआर कोड प्रयोगमा आइसकेको छ। हाम्रो संस्थामा पनि आबद्ध सेयर सदस्यहरूलाई आगामी दिनमा डिजिटल कारोबारलाई अझ बढावा दिनुपर्ने छ। हाम्रो संस्थाको 4 वर्षीय रणनीतिक योजनामा समेत प्रविधिलाई उच्च प्राथमिकतामा राखिएको छ। यसै अनुसार संस्थाको विभिन्न प्रतिवेदनहरू संस्थाको सञ्चालक समितिलाई इमेल मार्फत पठाउने र सोही माध्यमबाट प्रत्युत्तर दिने व्यवस्था गरिएको छ। समुदायमा आधारित सदस्य केन्द्रित संस्थाले कहिल्यै बिर्सनु नहुने सेयर सदस्यको हितलाई ध्यानमा राखी सहकारी मूल्य, मान्यता र सिद्धान्तलाई अङ्गीकार गर्दै संस्था सञ्चालन गर्नुपर्दछ भन्ने हेतुले सञ्चालक समितिको प्रत्येक नियमित बैठकमा सहकारीका 7 सिद्धान्त, अकुद्वारा प्रतिपादित बचत तथा ऋण सहकारीका 4 सिद्धान्त, सहकारीको मूल्य र मान्यता बमोजिम संस्था सञ्चालन भइरहेको छ वा छैन भनेर परीक्षण गर्ने, प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाइएको छ। यसले गर्दा हाम्रो सहकारी संस्थाले सिद्धान्त, मूल्य, मान्यता र मापदण्डभन्दा विपरीत गएर अगाडि बढ्न नसक्ने अवस्था व्यवस्था गर्दै नीति, विधि र प्रविधि अनुरूप कार्य सम्पादन गरिएकोले संस्था सुशासनमा सञ्चालन भएको कुरा यहाँहरूमा बिन्ती गर्न चाहन्छु। संस्थालाई सुशासनमा सञ्चालन गर्न, प्रभावकारी वित्तीय संरचना कायम गर्न, सदस्यलाई प्रवाह गरिने वस्तु तथा सेवालाई प्रभावकारी बनाउन, संस्थाको मानव संसाधनलाई दक्ष बनाई मुसन सहितको सेवा सदस्य सेवा प्रदान गर्न, उदाहरणीय सञ्चालक समिति बन्नको लागि संस्थाले अवलम्बन गरेको एक्सेस कार्यक्रमका 86वटा सियु लेखका 120वटा सूचाङ्कहरूको निर्देशन बमोजिम विभिन्न कार्यहरू गर्दै अगाडि बढिरहेको छ। संस्थालाई सुशासनमा सञ्चालन गर्नका लागि सहकारी ऐन, नियम, संस्थाको विनियम, विभिन्न नीतिहरू तथा कार्यविधिहरूको परिपालना गर्नु संस्था तथा संस्थामा आबद्ध सेयर सदस्यहरूको समेत दायित्व हो। संस्थामा हरेक सञ्चालक समिति, लेखा सुपरिम समिति, कर्मचारी, संस्थाका सबै सेयर सदस्य राज्यमा प्रचलित ऐन कानुन पालना अवश्य गर्नै पर्ने हुन्छ र सम्पूर्ण सदस्यज्यूहरूमा पनि कानुनको पालनाको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो संस्थाले आफ्नो शेयर सदस्यहरूलाई ऋणी मात्र बनाउने उद्देश्य नलिई उद्योग र व्यवसाय सञ्चालन गराई धनी पनि बनाउने उद्देश्य लिएको छ। संस्थाले ऋण लिन चाहने शेयर सदस्यलाई ऋण लिनु अघि मासिक 3 पटक वित्तीय साक्षरता तथा ऋण व्यवस्थापन तालिमको आयोजना गर्दै आएको छ र यस आबबाट व्यवसाय विकास सेवा समेत प्रदान गर्नेछ। यसरी यस्ता कार्यक्रममा सहभागी हुँदा तपाईँ हामीसँग भएको ऋण लिने क्षमता थाहा हुन्छ। ऋण माग गर्ने बेलामा भने जति ऋण नपाउँदा, धितो नराखी ऋण नपाउँदा हामीलाई रिस उठ्छ, तर त्यति बेला हामीले हाम्रो ऋण लिने क्षमता र राज्यको कानुनको बारेमा ख्याल गर्दैनौँ। यस्तो ख्याल नहुने बेलामा संस्थाले केही सिकाउँदा हामीले सिक्नुपर्ने हुन्छ। यहाँहरूले संस्थाले आयोजना गरेको यस्ता कार्यक्रमहरूमा आफ्नो सक्रिय सहभागिता बढाउन हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै संस्थाबाट ऋण लिएपछि बोल कबुल बमोजिम यथा समयमा तिरी बचतकर्ता शेयर सदस्यहरूको योगदानलाई सम्मान गर्नको लागि पनि विनम्र अनुरोध गर्दछु। संस्थामा शेयर सदस्य बन्दैमा र बचत निक्षेप गर्दैमा सदस्यको दायित्व पुरा हुँदैन। ऐन, नियम, नीति, विधि बुझेर सो अनुकूल आचरण गरी आफ्नो दायित्व पुरा गर्नु श्रद्धेय शेयर सदस्यहरू समक्ष विनम्र अनुरोध गर्दछु। राज्यमा प्रचलित ऐन, नियमावली, निर्देशन, संस्थाको विनियम, विभिन्न नीति तथा कार्यविधिहरू अनुसार बैठकमा निर्णय गरी सोही अनुसार अगाडि बढ्नु र बढाउनु पर्दछ। यदि हामीले वर्तमानमा केही ऐन, नियमावली, निर्देशन, संस्थाको विनियम, विभिन्न कार्यविधिहरू मिचेर काम गरिदिँदा र गराउँदा केही समयको लागि सहज महसुस त होला, तर पनि उक्त कुरा दीर्घकालीन हुन सक्दैन र कुनै न कुनै दिन कानुनी कठघरामा उभिनुपर्ने हुन्छ। यस्तो हुनु संस्था र संस्थामा आबद्ध शेयर सदस्यहरूको लागि राम्रो हुँदैन। त्यसैले क्षणिक स्वार्थ पुरा गरी आनन्दमा रमाउने कार्य त्याग्नु हाम्रो संस्था र हामी सबैको कर्तव्य हुन्छ। शेयर सदस्यहरूले आफ्नो संस्थालाई दीर्घकालसम्म निरन्तर चल्न सक्ने बनाउनको लागि संस्थाको सञ्चालक समितिलाई बेला बेलामा झकझक्याउने कार्य समेत यहाँहरूले गर्नुपर्दछ। कुनै पनि सञ्चालक समितिले वितरणमुखी नीति लिई संस्थालाई असहज बनाउन लागेको थाहा पाउनुभयो भने खबरदारी गर्ने र त्यस प्रकारको कार्य गर्न नदिने जिम्मेवारी संस्थामा आबद्ध सम्पूर्ण शेयर सदस्यहरूको हो भन्ने हामीलाई लागेको छ। हाम्रो संस्थाले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2073, विभागबाट जारी गरिएको सम्पत्ति शुद्धिकरण नियम निवारण निर्देशिका 2074, चौथो संशोधन 2081 समेत र यस संस्थाको सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि 2074 पुनर्लेखन 2080 बमोजिम कार्य गर्दै आएको छ। संस्थामा आबद्ध शेयर सदस्यहरूको पहिचान फारम भराउँदै आएको छ। 2078 साल श्रावण महिनाबाट संस्थाले गोएमएलमा प्रतिवेदन पठाउनु पर्ने भएको छ र पठाइरहेको छ। यसै अनुसार नेपाल राष्ट्र बैङ्कको फाइनान्स इन्फर्मेसन युनिटमा संस्था दर्ता भइसकेको छ। उक्त युनिटमा प्रतिवेदन पठाउन र वास्तविक एएमएलसँग सम्बन्धित प्रतिवेदन तयार गर्नको लागि एएमएल सफ्टवेयर यस आर्थिक वर्षमा राख्दैछौँ। उक्त कार्यको लागि संस्थामा कार्यरत कर्मचारीलाई जिम्मेवारी दिने कार्य पनि भइसकेको छ र बजेट विनियोजन गरिएको छ। अन्त्यमा संस्थालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गरी उच्चतम रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, सहकारी विभाग, सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, बागमती प्रदेश सहकारी तथा गरिबी निवारण मन्त्रालय, बागमती प्रदेश सहकारी महाशाखा, कार्यक्षेत्रभित्रका विभिन्न पालिकाका सहकारी शाखा, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, ओकु, एसियाली ऋण महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घ, नेपाल बचत ऋण केन्द्रीय सहकारी सङ्घ, ली नेप्सकुन, राष्ट्रिय सहकारी bank limited, first micro finance वित्तीय संस्था लिमिटेड, बागमती प्रदेश सहकारी सङ्घ लिमिटेड, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, जिल्ला सहकारी सङ्घ लिमिटेड, दोलखा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, विभिन्न सरकारी कार्यालय, विभिन्न वित्तीय संस्था र सम्पूर्ण सहकारी कर्मीप्रति हार्दिक आभार प्रकट गर्दै भविष्यमा समेत निरन्तर सहयोग प्राप्त हुने आशाका साथ हाम्रो अनुरोधलाई स्वीकारी युट्युब र फेसबुकको माध्यमबाट सुन्नुहुने र अध्ययन गर्नुहुने अनि वेबसाइटबाट डाउनलोड गरी अध्ययन गर्नुहुने र संस्थाको साधारण सभाको कार्यक्रम स्थलमा भौतिक रूपमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै कृतज्ञता जाहेर गर्दछु। साथै यस संस्थाको विभिन्न तहमा रही संस्थाको उन्नति र प्रगति पथमा योगदान गर्नुहुने सम्पूर्ण सहकारी कर्मी साथीहरू, सहकर्मी साथीहरू, सदैव संस्था र सेयर सदस्य तथा बाल बचतकर्ताको सेवाका लागि जुनसुकै समयमा अथक मेहनत र योगदानमा तल्लीन व्यवस्थापकीय जिम्मेवारीमा रहनुभएका प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारीवर्ग र हाम्रो आदरणीय सेयर सदस्यज्यूहरू तथा बाल बचतकर्ताहरूमा हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहीँ विराम दिन्छु। जय सहकारी, जय मिलिजुली कालिन्चोक।